हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल सजन ब्लगमा। र आज भने म हजुरमाझ जाफ्रिया साइडको आज म त्यो यात्रा गर्दैछु र यात्रा सँगसँगै आज म हजुरमाझ जाँदैछु र आज एकदमै बाटो भएकोले गर्दाखेरि चाहिँ अब यसलाई मैले युटर्न लिनुपर्ने हुन्छ। त्यसो हुन्छ होइन, एकदमै युटर्न लिएर अब फिल्डमै निक्लिनु पर्ने भयो। यताबाट जुन जाममा पर्ने, जाममा पर्नुभन्दा बरु यतैबाट क्रस भएर जाउँ भन्ने मेरो धारणा हो। त्यही भएर अनि आजको यात्रा यस्तै हुँदैछ। यी चिजहरूलाई चाहिँ यसरी नै जानुपर्ने हुन्छ र एकदमै जाम पनि छ होइन। अब जाम भइसकेपछि के गर्ने, अब जबरजस्तीले नहुने होइन त। अनि आजको यात्रा चाहिँ म सिधै जानेछु र एकदमै बिन्दास तरिकाले यस्तो यात्रा छ, सबैजनालाई थाहा भएको कुरै हो होइन। यात्रा कस्तो हुन्छ भन्ने कुरो पहिलो बार नै हो म यहाँको पनि र यहाँभित्रको बाटोहरू मलाई सबै थाहा पनि छैन। थाहा नभए तापनि मैले यहाँनिर दिमाग लगाएर चाहिँ जाँदैछु म। किनभने मैले यसरी गएँ भने मैले उता हाइवे निक्लिनै सक्ने रहेछु र हाइवेबाट गएँ भने मैले चाँडो क्रस हुनेछु र त्यो क्रस भए बापत लगत्तै अनि मैले क्रस बाटो भेटाएँ भने मैले चाँडो यताबाट छिर्थेँ नि त, हाइवेमा क्रस हुनु पाउँछ होला। अब के पाउने रहेछ यहाँ हेरौँ, स्थिति के छ। यहाँ क्रस हुनु पाएन भने फेरि मैले रिटर्न आएर चाहिँ माथिबाट नै क्रस हुनुपर्ने हुन्छ। एकचोटि विचार गरौँ छ कि छैन क्रस हुने ठाउँ होइन। यदि छैन रहेछ भने मैले अर्कै साइड चेप्नुपर्ने हुन्छ। फेरि मैले माथिबाटै छैन रहेछ, तल भइगयो नि। माथिबाट क्रस हुनुपर्ने रहेछ। त्यो जानुको लागि चाहिँ सो गाइस, त्यही भएर परैबाट क्रस गरौँ। परैबाट क्रस गरेपछि भेट्छ कि भन्ने आशा छ। हेरौँ यहाँको आजको आशा, क्रस गर्दा भेट्छ भेट्दैन भन्ने धारणा हो। जाउँ अनि कस्तो हुन्छ। पुरै जाममा पर्ला जस्तो छ क्या आज। पुरै जाममा पऱ्यो भने त मरिन्छ नि। यहाँबाट क्रस भइदिउँ, ट्याक्कै भेट्छ जस्तो छ। यहाँबाट चाहिँ हेर्दाखेरि कन्फर्म होइन। के गर्नु त अब, जाममा पऱ्यो भन्दैमा अब बाटो खोज्दै हिँड्ने कुरा आएन। जे हुआ सो हुआ, हतार गरेर ढिलो गरेर हुने होइन केही पनि। जाँदै गरौँ, पुग्यो पुग्यो, पुगेन भने ढिलो हुन्छ, त्यसमा कुनै समस्या छैन। के गर्ने त, जाँदैछु म त। एकदमै जाम के, के गर्नु त अब, यस्तो जाम छ।
सुट्ट निक्लिने गाडी पनि दिमागहरू के को जाम भयो यत्रो, ढिलो मात्रै ढिलो, दिमाग खराब क्या। यस्तो छ जामहरू। तलबाट युटर्न लिनुपर्ने हुन्छ। युटर्न लिनुमा अब यस्तो छ गति। जाऊ है जाऊ केटा हो, हेर्न हेर्न केटा हो भने जस्तो भइगयो नि त। यहाँबाट पनि छ कि छैन हो फेरि क्रस गर्ने होइन त, फेरि कहाँ पुग्नुपर्छ हेर, दिमाग खराब हुन्छ हो कि होइन। फेरि यहाँबाट छ कि छैन रहेछ। यहाँ चाहिँ रहेछ है रहेछ बाटो क्रस गर्ने ठाउँ। यहाँबाट क्रस गरेर चाहिँ स्वाट्टै छिरेपछि तपाईँको तल युटर्न लिएर मैले लेफ्टतिर घुस्नुपर्ने हुन्छ। नयाँलाई त गाह्रो हुन्छ नि हौ, फेरि नयाँ भएको भए त त्यही गाह्रो हुन्छ कि म कहाँबाट कहाँ छिर्ने, कहाँबाट कहाँ रोड मेन रोड भेट्छ भन्ने कुरो थाहै हुँदैन। अनि त्यही भएर लोकेसन हेर्नु पनि जान्नुपर्छ भन्ने कारण त्यही हो। कतिपय दिदीभाइहरू, दिदी साथीभाइहरूलाई अन्त यहाँनिर बस पनि कुदिरहेछ होइन, अब गाडी पनि छ। म जानुपर्ने चाहिँ एमडिसी अफिसमा हो है, त्यहाँ छिर्नुपर्ने वारीपट्टि रहेछ होइन। मैले यहाँबाट गएर ट्याक्कै युटर्न लिएर चाहिँ म यात्रा तय गर्नुपर्ने हुन्छ। यो छिर्ने ठाउँै नभएर क्या यहाँ यस्तो ब्लक हानिदिएको छ, कहाँ छिर्ने त, अब तलबाट उताबाट घुम्ने भएको भए पो गर्नु छैन। अब यहाँ युटर्न छ, युटर्नबाट भेटाएन भने फेरि त्यहाँबाट पनि माथि घुम्नुपर्ने हुन्छ। यसो त खुल्यो, मेरो युटर्न तलै छ कि न शाखा छ कि, म त कन्फ्युज भएँ यार। युटर्न त तलै रहेछ नि त, यहाँ रहेछ। धन्न युटर्न चाहिँ इसारामा परेन, इसारामा परेको भए त फेरि केटा हो छाला उत्रिन्छ नि फेरि। आनन्दले क्रस हुनु पाएँ, ढुक्क भएँ है। सो गाइस यस्तो छ होइन, देखिहाल्नु तपाईँहरूले होइन। अब मैले यहाँबाट गएर चाहिँ तपाईँको सर्ट मैले फेरि राइट चेप्नुपर्ने हुन्छ, किनभने लेफ्टमा आयो भने फेरि कहाँ बाटो क्रस हुन्छ। त्यही भएर मैले राइट यसरी छिरेर सबै ठाउँमा पुग्ने गरी यसरी होइन त एकैछिनमा। अघि बाटो नभुलेको भए त म ट्याक्कै हिँड्छु नि त। एकछिनले गर्दा यत्रो राउन्ड घुम्नुपर्छ कि तपाईँको पुरै एकछिनले गर्दाखेरि पुरै राउन्ड घुम्नुपर्छ। अब म ट्याक्क पुग्छु, तपाईँलाई म जानुपर्ने बिल्डिङमा देखाइहाल्छु होइन। सो गाइस त्यही भएर चाहिँ सबैजनाले यसरी म फेरि तल पुगेर पनि मैले फेरि के गर्नुपर्छ भने तपाईँको एक लङ्का हान्नुपर्छ, फेरि माथि गएर युटर्न हान्नुपर्ने हुन्छ फेरि हो। त्यो फेरि यसरी छ। ओके गाइस, म यहाँ गाडी पार्क हेर्नु पऱ्यो होइन। गाडी पार्किङ गरेपछि मैले माथि छिर्नुपर्ने हुन्छ र माथि छिरिसकेपछि मैले सकुशल यात्रा पार गर्नुपर्ने हुन्छ। सो फाइनली गाइस यहाँ गाडी पार्किङ आयो है, तपाईँहरूलाई देखाइहाल्नेछु है त। ल फेरि भ्लग तपाईँहरू माझ म जोइन गर्नेछु। पहिला यहाँ मेरो काम सकिसकेको छु गाइस। यहाँको झाबरियाको बजार सकेपछि झाबरियाबाट हामी हाम्रो आफ्नै गन्तव्यतिर लागिसकेको छौँ र यहाँको नयाँ ब्रिज, नयाँ संरचना यहाँ दमदार रेडी भएको छ। यति ठुलो यो ब्रिज छ है। र त्यही भएर पनि अब यसमा कन्फर्म बवाल हुँदैछ है त। र बाँकी यात्राहरू, लोकेसनहरू मैले देखाउने छु होइन, किनभने एकदमै भर्खर नयाँ बनाएको यो ब्रिजहरू त्यसो बवाल बनाइदिएको छ। अनि आउने दिनहरूको गाडी चाप र जामलाई पनि यसले धेरै सहज पार्नेछ, किनभने एकदमै राम्रो हुन्छ, जाम हुँदैन होइन। जति पनि बाटोहरू छ एकदमै ठुलो बनाइदिएको छ, जता गए पनि। जस्तो कि एक्जिट जुन सवाल सलेम जुन छ त्यो साइड पनि एकदमै ठुलो बनाइदिएको छ, ब्रिज बनाइदिएको छ माथिबाट। अब एकदमै पहिला साह्रो थियो, एकदमै जाम हुन्थ्यो होइन। अहिले म जुन ऱ्याम्प लिँदैछु त्यो पनि पहिला थिएन, त्यो चाहिँ बनाएको हो। र एकदमै धुलो उडिरहेछ, एकदमै धुलो, के भन्नु, एकदम धुलो उडेर चाहिँ आज फेरि पनि अलिअलि निको भइसकेको रुगामार्गी फेरि सारेको छ। के गर्ने, यस्तै छ। हावाहुरी चल्यो कि एकदमै रुगामार्गी लाग्ने, आँखा चिलाउने भइहाल्छ। अब पहिला जस्तो पहिला पहिला अब मान्छे पनि कम, गाडी घोडा पनि कम। अनि त्यहाँदेखि अब पहिला पहिला तपाईँको के हुन्छ भने यो यहाँको जाडो महिनामा यहाँको मान्छेहरू बसेर रमाइलो गर्नु जाँदो रहेछ। त्यो जानेहरू मान्छेहरूले जे पायो त्यही खायो, बाटोमा त्यही फालिदियो होइन, त्यो चौरीमा फालिदियो। फेरि नजिक नजिक पनि बस्नु थाल्यो कि यो रमाइलो गर्नेहरू, यो के अरे क्याम्प बस्नेहरूले। अनि त्यो एकदमै त्यो फोहोर मैलाहरू अब त्यो चौरीभरि फालेपछि त्यो चाहिँ फेरि के हुँदो रहेछ भने अब त्यो भेडा मरेको, अब त्यो भेडा खायो, अब त्यो हड्डीगुड्डी त्यो अब मरेको भेडाहरू पनि त्यतै नजिकै फाल्नु थाल्यो। फेरि र मेन कुरो यो भेडी गोठहरू पनि अहिले पहिला जस्तो एकदमै साउदीबाट त्यो मरुभूमितिर छैन, कतिपय यतै नजिक नजिक आइसकेको छ। त्यो भएको गर्दाखेरि त्यसको मरेको भेडाहरू फालेको, उटुहरू फालेको, त्यही अब त्यो गाड्दैन, बाहिर फालिदिन्छ, कुहिन्छ गर्मीले होइन। अनि पछि अनि यसरी मौसम चेन्ज हुने बेलामा, हावाहुरी धुलो मुन्टी हुने बेलामा अनि बिजोग तपाईँको एकदमै समस्या हुने। अनि यसरी आइसकेपछि त्यही एलर्जी फैलिएर चाहिँ अहिले धेरै रोग बढेको कुवेतमा। नभए पहिला पहिला त्यत्रो 2010तिर 11, 12, 13, 14, 15तिर 16, 17, 18सम्म भनौँ, 18, 19सम्म यस्तो थिएन। र प्लस अनि यो कोरोना भएर देखि पनि अलिकति यो एकदमै एलर्जीहरू चाहिँ भइराख्ने कुवेतमा भन्ने शङ्का चाहिँ पाइरहेको थिएँ हस्पिटलमा के अरे हामी जाँदाखेरि त्यस्तो हुन्छ कि। त्यो भएर चाहिँ एकदमै यो आजभोलि रोग भन्ने चिज एकदमै फैलिएको छ। त्यही भएर म त नि ह्याङ लाग्छ। त्यही छ जिन्दगी, धुलो उडेर तनाव छ। अब च्याप्टर क्लोज गर्नु पर्ला जस्तो छ है। जे छ जस्तो छ यस्तै छ होइन। यात्रा, बाटोको यात्रा गुटुङटुङ लाएर यसरी रन्काउँदैछौँ पारेर अरबीको छाउराहरूले। के गर्ने, बाउको जाने होइन, साउको जाने होइन, बाउको जाने होइन, सरकारको जाने हो। सरकारले दिइहाल्छ, बिमा पाइहाल्छ, जति नै गाडी ठोकायो भने जति नै पल्टायो भने अर्को गाडी आइहाल्छ। के गर्नु त अब, गाडी चढ्नु यिनीहरूलाई के खोलाको पानीको पौडी गएर पौडी खोल्ने जस्तै हो। छान्ने छानी गाडी चढ्नु पाइहाल्छ, के का टेन्सन। त्यही भएर रन्काउँछ, ठोकाउँछ, पल्टाउँछ, गुल्टाउँछ, त्यही हो। ल गाइस, यस्तै छ है, एकदमै धावा धुलो उडिरहेछ। अब भने बिदाबारी हुनु पर्ला जस्तो छ है। एकदमै यो धुलो उडेर चाहिँ गिदी भइरहेछ आजभोलि।
यस्तै छ। ल, यति भन्दै अब भने म बिदा हुन चाहन्छु। एकदमै धुलो उडेर तनाव भयो है, खानासाना खाएर आएको, दिमाग ह्याङ भयो धुलोले। ल, यति भन्दै अब भने बिदा हुन चाहन्छु र च्याप्टर क्लोज गर्न चाहन्छु। र तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर चाहिँ सबैले साथ दिएर अघि बढाउने कोसिस गरिदिनु होला। र यति भन्दै अब नि म बिदा हुन चाहन्छु। हस् त दर्शक, नमस्ते, फेरि पनि भेटौँला भोलिको भ्लगमा है त सबैलाई।